असार 7 र 8 गते बाँकेको पूर्वी सीमा नरैनापुरका 500 घर परिवार डुबानको चपेटामा परे। यो नेपाली बस्ती जलमग्न हुनुको मुख्य कारण थियो दशगजा नजिकै भारतले निर्माण गरेको 25 किलोमिटर लामो र 10 फिट अग्लो सडक।
बाँकेको पूर्वी सीमा सुइयादेखि पश्चिम मान खोलासम्म 80 किलोमिटर लामो भारतीय सडकले उत्तरबाट दक्षिण बग्ने पानी थुनिँदा 2 वर्ष अघि नेपालगञ्ज उपमहानगरकै बस्ती डुबेका थिए। 11 किलोमिटर भारतीय कलकलवा तटबन्धले पानीको बहाव रोक्दा 20 वर्षदेखि होलियाका बासिन्दाको बिचल्ली हुँदै आएको छ। अब यो समस्या पूर्वबाट पश्चिम सैनिक गाउँसम्म पुगेको छ।
त्यो बाँधले गर्दा पानी पहिला पुरा खुला हुन्थ्यो, अहिले त्यहाँ गएर ठोकिन्छ, ठोकेपछि यता डुबान हुन्छ।
नेपाली बस्ती डुबानमा परे पनि भारतले दशगजाको समानान्तर सडक निर्माण जारी राखेको छ। जनस्तरमा यसको विरोध भएको छ, तर सरकारी स्तरमा कुनै कूटनीतिक प्रयास थालिएको छैन।
मुकौर मुकौर पानी हो जाता है, घिचे घिचे पानी हो जाता है, डुबान हो लागत है। हम लोग छपरा पर बैठा जाता है, दो दो तीन तीन रोज खाना भी नहीं मिलत है। और ये बांध के नाता से हमें लोगों का और बहुत कर्रा डुबान है।
भारतले बाँकेको जस्तै बर्दियाको सीमावर्ती क्षेत्रमा पनि सडक निर्माण गर्दै आएको छ। त्यहाँ पनि बस्ती डुबानमा पर्ने जोखिम बढेको छ। कूटनीतिक पहल नहुँदा सीमा क्षेत्रका बासिन्दाले वर्षेनी पानीको डर र त्रासमा बस्नु परेको छ। डुबानमा परेर जनताको चिल्लीबिल्ली भइसकेपछि तातिनु भन्दा पनि बाढी आउनु पूर्व नै सजगता अपनाउन सके समस्याको समाधान हुन सक्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, डुबान प्रभावित क्षेत्र बाँके।